दिन प्रतिदिन गर्मी बढेर पनि खतम छ यार। हिजो राति लाइन गएर सुत्नै सकेन यार। कुलमान घिसिङ आउट भयो क्या यार, लोड सेडिङ हुन थाल्यो त यार।
होला।
यो देशमा त यार राम्रो काम गर्ने मान्छेको लागि त ठाउँ नै छैन यार। ऊ बालेनले कस्तो राम्रो काम गर्न खोजिरहेको थियो, खुट्टा तान्ने त्यत्तिकै कसैले जेल हालिदिन्छु भन्छ, कसैले राजीनामा दिए भन्छ, कसैले भरौटे भन्छ यार। राम्रो काम गर्ने मान्छेलाई यो देशमा ठाउँै छैन यार।
मलाई त बालेन मनै पर्दैन, ऊ पनि अरू देशबाट परिचालित मान्छे हो।
त्यही त, मलाई पनि मनै पर्दैन बालेन त।
आफू पपुलर हुनको लागि खालि 2-3 महिना काम देखा जस्तो लाग्छ।
तैँले कुन आधारले बालेन परिचालित भनेको? बालेन भनेको देशभक्त, राष्ट्रप्रेमी हो। यो देशमा केही गर्छु भनेर नयाँ भिजन लिएर आएको मान्छे बालेन हो। बालेन भनेको अहिले नेपालको युवाहरूको इन्सपिरेसन हो, बुझिस्?
तँ पनि बालेनको झोले रहेछ, लम्बाइ चौडै कुरो गर्न लाग्छ। महिना कति दिन्छ?
मैले बालेनको बढाइ चढाइ गरेको होइन। राम्रो मान्छे, राम्रो काम गर्ने मान्छेलाई साथ, सपोर्ट अनि समर्थन गर्नुपर्छ, बुझिस्? पक्कै यिनीहरू पार्टीको झोले हुनुपर्छ, नत्र भने बालेनले यस्तो राम्रो काम गर्दा पनि गर्न दिइरहेको छैन यिनीहरूले। बालेनको बारेमा नराम्रो भनेको त के, सोचेको पनि देख्यो भने मैले यस्तै गर्छु, बुझिस् तिमीहरूले?
बालेन दाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बालेन दाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।